विद्यापरिषद। आज हामी त्रिभुवन विश्वविद्यालयको विद्या परिषदको बारेमा चर्चा गर्न गइरहेका छौँ। यहाँले यसभन्दा अगाडि बनाइएका शैक्षिक सामग्रीहरूलाई मन पराइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। विद्या परिषदको गठन, अध्ययन संस्थान र संकायको प्राज्ञिक निकायको रूपमा काम गर्न त्रिभुवन विश्वविद्यालयका प्रत्येक अध्ययन संस्थान र प्रत्येक संकायमा बेग्ला बेग्लै एक विद्या परिषद रहनेछ, जसको गठन देहाय बमोजिम हुनेछ। त्रिभुवन विश्वविद्यालयका 5वटै अध्ययन संस्थान र 4वटै संकायमा एक एकवटा विद्या परिषद गठन गरिनेछ। विद्या परिषदको अध्यक्ष डिन रहनेछन्। विषय समितिका अध्यक्षहरू सबै सदस्य हुनेछन्। संस्थान वा संकायमा कार्यरत प्राध्यापकहरू वा कम्तीमा 10 वर्ष विश्वविद्यालयको स्थायी सेवामा संलग्न सो अध्ययन संस्थान वा संकायसँग सम्बन्धित शिक्षकहरूमध्येबाट बढीमा 5 जना सदस्य मनोनयन हुनेछन्। विद्यालयका अनुसन्धान केन्द्रका सम्बन्धित विषयसँग सम्बन्धित कार्यकारी निर्देशकमध्येबाट एकजना सदस्य मनोनित हुनेछन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक सदस्य हुनेछन्। त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक सदस्य हुनेछन्। आङ्गिक क्याम्पस र सम्बन्धन प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरूमध्येबाट 5 जना सदस्य हुनेछन्। योजना महाशाखाको प्रमुख सदस्य हुनेछन्। उत्पादित जनशक्ति खपत गर्ने सम्बन्धित निकायको समेत प्रतिनिधित्व हुने बढीमा 5 जना सदस्य मनोनित हुनेछन्। मनोनित सदस्यहरूको मनोनयन सम्बन्धित डिनको सिफारिसमा शिक्षाध्यक्षले 2 वर्षको लागि गर्नेछ। पदेन सदस्य बाहेक अरू सबै मनोनित हुने सदस्यहरूको मनोनयन डिनको सिफारिसमा शिक्षाध्यक्षले गर्ने व्यवस्था छ। मनोनित सदस्य लगातार 3 पटकभन्दा बढी मनोनयनका लागि ग्राह्य हुने छैनन्। डिनले सहायक डिनलाई विद्या परिषदको सचिव भई काम गर्न तोक्नुहुनेछ। विद्या परिषदको काम, कर्तव्य र अधिकार। ऐन र नियमहरूको अधीनमा रही विद्या परिषदको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। अध्ययन संस्थान वा संकाय अन्तर्गतका आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसमा शिक्षण, प्रशिक्षण र अनुसन्धान सम्बन्धी कार्यक्रम नयाँ खोल्ने, थपघट गर्ने, हेरफेर गर्ने, समायोजन गर्ने र खारेज गर्ने सम्बन्धमा प्राज्ञिक परिषदमा सिफारिस पठाउने। अध्ययन संस्थान वा संकाय अन्तर्गत आङ्गिक क्याम्पस नयाँ खोल्न, थपघट गर्न, हेरफेर गर्न, एकीकरण गर्न वा गाभ्न, स्थानान्तरण गर्न र विघटन गर्न प्राज्ञिक परिषदमा सिफारिस पठाउने। प्राज्ञिक परिषदले विद्यार्थीका लागि निर्धारण गरेको योग्यताको आधारमा विद्यार्थी प्रवेशका लागि न्यूनतम आवश्यकता, छनौटको आधार र प्रक्रिया तोक्ने। प्राज्ञिक परिषदले तोकेको शिक्षण स्तरको आधारमा विद्यार्थीले परिपूर्ति गर्नुपर्ने न्यूनतम हाजिरी प्रतिशत, एक शैक्षिक वर्षबाट अर्को शैक्षिक वर्षमा अथवा एक शैक्षिक वर्षको एक खण्डबाट अर्को खण्डमा प्रवेश पाउन विद्यार्थीले पुर्याउनु पर्ने शैक्षिक आवश्यकताहरू निर्धारण गर्ने। मानार्थ उपाधिहरू नयाँ कायम गर्न, थपघट वा हेरफेर गर्न र खारेज गर्न प्राज्ञिक परिषदमा सिफारिस पठाउने। ज्ञान, प्रविधि तथा विज्ञान वा शैक्षिक तथा राष्ट्रिय विकासको क्षेत्रमा मौलिक योगदान दिएका विशिष्ट व्यक्तिहरूलाई आफ्नो अध्ययन संस्थान वा संकायसँग सम्बन्धित उपाधि प्रदान गर्न प्राज्ञिक परिषदमा सिफारिस पठाउने। उत्कृष्ट योग्यता एवं अत्यन्त सराहनीय स्थान प्राप्त गरेका तथा अति प्रशंसनीय योगदान गरेका विशिष्ट व्यक्तिहरूलाई आफ्नो अध्ययन संस्थान वा संकायसँग सम्बन्धित उपाधि प्रदान गर्ने सम्बन्धमा प्राज्ञिक परिषदमा सिफारिस गर्ने। सञ्चालन गर्न पाउने शैक्षिक कार्यक्रमहरू स्पष्ट तोकी निजी क्षेत्रका क्याम्पस महाविद्यालयलाई स्थायी सम्बन्धन प्रदान गर्ने सम्बन्धमा प्राज्ञिक परिषदमा सिफारिस गर्ने। विषय समितिहरूको लिई अध्ययन संस्थान वा संकायसँग सम्बन्धित विषयहरूको पाठ्यक्रम निर्धारण, अनुमोदन तथा संशोधन आदि गर्न प्राज्ञिक परिषदमा सिफारिस पठाउने। संकायको शैक्षिक कार्यक्रमसँग सम्बन्धित परीक्षाको किसिम तोक्न, हेरफेर गर्न, परीक्षा सम्बन्धी शर्तहरू र अन्य व्यवस्था गर्न परीक्षा सम्बन्धी निकाय मार्फत सिफारिस पठाउने। अध्ययन संस्थान वा संकाय अन्तर्गतको शैक्षिक कार्यक्रमसँग सम्बन्धित अध्ययन, अध्यापन र अनुसन्धान गरिने विषयहरूमा भर्ना हुन चाहिने न्यूनतम योग्यता र आधार तोक्न सिफारिस पठाउने। आङ्गिक क्याम्पसमा हुने वा सञ्चालन भएका शैक्षिक कार्यक्रमहरूका निमित्त चाहिने पूर्वाधारहरू र सुविधाहरू निर्धारण गर्ने र तिनको मूल्याङ्कन गर्ने। अध्ययन संस्थान वा संकाय अन्तर्गतका शैक्षिक कार्यक्रमको निमित्त चाहिने न्यूनतम शिक्षक, सरसामान र सुविधाहरू निर्धारित गर्न प्राज्ञिक परिषदमा सिफारिस गर्ने। अध्ययन संस्थान वा संकाय अन्तर्गतका आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा सञ्चालित शैक्षिक तथा अनुसन्धान सम्बन्धी कार्यक्रमहरूको मूल्याङ्कन गर्ने र त्यसको आधारमा कारवाही गर्ने तथा तत्सम्बन्धी प्रतिवेदन प्राज्ञिक परिषदमा पठाउने। आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पस, विषय समिति र अन्य शैक्षिक निकायबाट प्राप्त शैक्षिक नीति, योजना र कार्यक्रम सम्बन्धी प्रस्ताव उप विचार गरी आवश्यक कारवाही वा सिफारिस गर्ने। विषय समितिहरूलाई आवश्यक निर्देशन र मार्गदर्शन दिने। प्राज्ञिक परिषदबाट प्राप्त निर्देशन पालना गर्ने। सभा, कार्यकारी परिषद, प्राज्ञिक परिषद, उपकुलपति वा शिक्षाध्यक्षले मागेका वा आफूले उचित ठानेका कुरामा सुझाव वा प्रस्ताव पठाउने र विद्या परिषदको स्थायी समिति गठन गर्ने। विश्वविद्यालयका अन्य नियम र कार्यव्यवस्थापन प्रणालीमा वा सम्बन्धित पदाधिकारीबाट तोकिएको अन्य काम गर्ने। प्रत्येक तहमा भर्ना हुने विद्यार्थी संख्या निर्धारण गर्ने। प्राज्ञिक परिषदले दिएको निर्देशन पालन गर्नु विद्या परिषदको कर्तव्य हुनेछ। विद्या परिषदको काम कारबाहीको वार्षिक प्रतिवेदन प्रत्येक आर्थिक वर्ष व्यतीत भएको 3 महिनाभित्र सुझाव र सिफारिसहरू सहित डिनले प्राज्ञिक परिषदमा प्रस्तुत गर्नेछ। त्यसपछि लगत्तै बस्ने विद्या परिषदको बैठकमा सो प्रतिवेदनबारे डिनले जानकारी गराउनु पर्नेछ। विद्या परिषदको स्थायी समिति। विद्या परिषदले देहायका सदस्यहरू भएको विद्या परिषद स्थायी समिति गठन गर्नेछ। विद्या परिषदको स्थायी समितिको अध्यक्ष विद्या परिषदको अध्यक्ष नै हुनेछन्। विषय समितिका अध्यक्षहरू मध्येबाट 5 जना सदस्य मनोनयन गरिनेछ। क्याम्पस प्रमुखहरू मध्येबाट 3 जना सदस्य मनोनयन गरिनेछ। विद्या परिषदको काम र अधिकार। विद्या परिषद स्थायी समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। विद्या परिषदलाई निरन्तर रूपमा प्रभावकारी, सक्षम र उपादेयतापूर्ण बनाउनका लागि आवश्यक पूर्वाधार र सेवा सुविधाको सृजना र विकास सम्बन्धी काम नियमित रूपमा गर्ने गराउने। विद्या परिषदको बैठक असाधारण र विशेष परिस्थितिको कारणले हुन नसक्ने अवस्थामा पर्याप्त र उचित कारण जनाई अविलम्ब नगरी नहुने विद्या परिषदको अधिकार क्षेत्रभित्रको काम गर्ने। विद्या परिषद र शिक्षाध्यक्षबाट प्राप्त निर्देशन बमोजिमका अन्य कामहरू गर्ने गराउने। विद्या परिषदको बैठक सम्बन्धी कार्यविधि। विद्या परिषदको बैठक प्रत्येक आर्थिक वर्षमा कम्तीमा एक पटक हुनुपर्नेछ। विद्या परिषदको कम्तीमा 50% सदस्यहरूको उपस्थितिलाई गणपूरक संख्या मानिनेछ, तर गणपूरक संख्या नपुगी बस्न नसकी पुनः बोलाइएको बैठकको निमित्त कम्तीमा 33% सदस्यको उपस्थितिलाई गणपूरक मानिनेछ। बैठक मिति, समय, स्थान र बैठकमा छलफल गरिने विषय सम्बन्धी स्पष्ट रूपले किटान गरी कम्तीमा 10 दिन अगावै र स्थायी समितिको हकमा अध्यक्षले तोके अनुसार सदस्यहरूलाई लिखित सूचना दिनुपर्नेछ। विद्या परिषदको निर्णय बैठकमा उपस्थित सदस्यहरूको मतबाट हुनेछ। परिषद बैठकमा प्रस्तुत गर्नुपर्छ। परिषद स्थायी समितिले गरेका कामहरू, निर्णयहरू तथा अन्य सम्बन्धित विषयवस्तुहरूको विवरण एवं प्रतिवेदनको जानकारी समीक्षा र अनुमोदनका लागि लगत्तै बस्ने विद्यापरिषदको बैठकमा प्रस्तुत गर्नुपर्नेछ। बैठकको निर्णय प्रमाणित गर्ने अधिकार अध्यक्षलाई हुनेछ। बैठकको निर्णयको प्रतिलिपि सदस्यहरू, शिक्षाध्यक्ष र आवश्यकता अनुसार विश्वविद्यालयका सम्बन्धित निकायहरूमा पठाउनु पर्नेछ। यस नियमको उद्देश्य कार्यान्वयन गर्न कार्यकारी परिषदको स्वीकृति लिई डिनले कार्यव्यवस्थापन प्रणाली वा कार्यविधि बनाउन सक्नेछ। बाधा अड्काउ फुकाउने। विद्या परिषदको बैठक सञ्चालन भइरहेको बखत यस नियमको कुनै प्रावधानको व्याख्या गर्नुपर्ने वा बाधा अड्काउ फुकाउनु पर्ने अवस्था परेमा अध्यक्षले र अन्य अवस्थामा शिक्षाध्यक्षले व्याख्या गर्ने र बाधा अड्काउ फुकाउनेछ।